रुगाखोकी यो जाडो मौसममा लाग्दाखेरि कहिलेकाहीँ रुगाखोकी बढ्दै नै गएर या चाहिँ रुगाखोकी लाग्दाखेरि नै अलिकति सास फेर्न गाह्रो हुन सक्दछ। यस्तो अवस्थामा सानो बच्चाहरू, 2 वर्षभन्दा सानो बच्चाहरूलाई ब्रोन्कियोलाइटिस भएको हुनसक्छ। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन, हाल बिएनबी हस्पिटल ग्वार्को तथा आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर र चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा कार्यरत छु। ब्रोन्कियोलाइटिस अब साधारण भाषामा बुझ्न भन्दाखेरि भाइरल निमोनिया पनि भन्छौँ हामी। सो भाइरल कीटाणुले गर्दाखेरि भएको छातीको सङ्क्रमण भयो। सो यस्तो अवस्थामा डाक्टरको सल्लाह बमोजिम उपचार चाहिन्छ। तर अब हामीले घरेलु उपाय कसरी चाहिँ यो बच्चा मेरो चाहिँ साधारण रुगाखोकी नै हो या ब्रोन्कियोलाइटिस हो भनेर छुट्याउने भन्दाखेरि चाहिँ साधारण रुगाखोकीमा प्रायः जसो ज्वरो आउँदैन भने ब्रोन्कियोलाइटिसमा हल्का ज्वरो आउन सक्छ। सास फेर्न गाह्रो साधारण रुगाखोकीमा हुँदैन भने ब्रोन्कियोलाइटिसमा सास फेर्न गाह्रो जस्तो तथा छातीबाट घ्यार घ्यार आवाजहरू, उसलाई सास फेर्न गाह्रो, एकदम छिटो छिटो सास फेरेको, खोकी धेरै चाहिँ ब्रोन्कियोलाइटिसमा हुन्छ, रुगाखोकीको तुलनामा बढी ब्रोन्कियोलाइटिसमा हुन्छ। दुध खान नमान्ने, बच्चा अलिकति झिझो मानिरहेको त्यस्तो अवस्था छ भने डाक्टर साहबको सल्लाह लिएर उपचार गर्दा उचित हुन्छ।